साथीहरू, युट्युबले एकदम राम्रो खालको फिचरहरूलाई चाहिँ अहिले अपडेटमा लिएर एउटा मात्रै नभएर ती तीनवटा फिचरहरूलाई चाहिँ राम्रोसँग उ गरेर अपडेटमा लिएको छ। यो फिचर केही समय पहिले नै आइसकिसकेको थियो र मेरो कारणवशको केही समस्याको कारणले गर्दाखेरि मैले भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिन सकिरहेको छैन थिएँ। यो फिचरहरू के के हुन् र के कस्ता खालका फिचरहरू, यिनी फिचरहरूले के कस्ता खालका कामहरू गर्छ भन्ने बारे मैले आज तपाईँलाई खुलेर जानकारी दिनेछु। र यदि पनि यो मैले जुन पनि तपाईँले फिचरहरू अपडेट भइसकेको छ, यिनी तपाईँलाई बताइदिन गइरहेको फिचरहरू तपाईँको युट्युब च्यानलमा अपडेट भइसकेको छैन भनेपछि तपाईँले एकचोटि आफ्नो युट्युब च्यानललाई, जस्तै युट्युबलाई प्ले स्टोरमा गएर युट्युबलाई अपडेट गर्नु होला, त्यसपछि तपाईँकोमा पनि त्यो लागू हुनेछ। साथीहरू, पहिलो फिचर रहेको छ, पहिलो अपडेट लिएको छ, एकदम राम्रो अपडेट लिएको छ। यो अपडेटको हामीलाई चाहिँ सबैलाई खाँचो थियो, सबैले जति पनि युट्युबमा हामी जति पनि कार्यरत छौँ, युट्युबमा जति पनि हामीले क्रिएटरहरू हौँ होइन, युट्युबमा हामीले जति पनि भिडियो बनाएर हाल्छौँ, यिनीहरू चाहिँ सबैलाई यो क्रिएटरको एकदम खाँचो थियो र यो फिचर एकदम राम्रो फिचर आएको छ। पहिलो फिचर हो साथीहरू, हामीले हाम्रो च्यानलमा सब्सक्राइब गरेका साथीहरूलाई देख्न सक्छौँ। जस्तै कि म यहाँनिर तपाईँले स्क्रिनमा लगाइदिएको छु, यो स्क्रिन तपाईँले ध्यान दिएर हेर्नु होला। जति मैले तपाईँले देख्न सक्नुहुन्छ, मेरोमा 1000-1200 जति पनि सब्सक्राइबरहरू छन् सबै मैले टोटली अल टोटल मैले यहाँनिर हेर्न सक्छु। मैले तपाईँलाई मेरो च्यानलको नामको देखेँ मुनि तपाईँले देख्नु भएको छ, सी यो सब्सक्राइब लेखेको छ। यहाँनिर तपाईँले आफ्नो च्यानलमा तपाईँलाई जतिले सब्सक्राइब गरेको छन् तिनी सबै देख्न सक्नुहुन्छ तपाईँले। यो रह्यो पहिलो अपडेट। र पहिला हामीले यो अपडेट नआउँदासम्म हाम्रो च्यानलमा कसले सब्सक्राइब गर्यो कसले सब्सक्राइब गरेन यो हामीले पहिला हेर्न सक्दैन थियौँ साथीहरू। र अर्को दोस्रो अपडेट रहेको छ साथीहरू, हामी लाइभ स्ट्रिम गर्दा गर्दै कुनै कुनै बेलामा जस्तै कुनै पनि गेमिङको भिडियोहरू भयो, अब गेमिङका च्यानलहरूमा चाहिँ लाइभ तपाईँहरू घन्टौँ घन्टौँ लाइभ बस्न 2-4 घन्टा त पनि तपाईँ लाइभ बस्नुहुन्छ। लाइभ बस्दा कुनै कुनै बेलामा ब्रेक लिँदाखेरि ब्रेक लिन नमिल्ने खालको थियो युट्युबमा, ब्रेक लिँदाखेरि सिधै लाइभ कट हुने र फेरि हामीले नयाँ लाइभ जोइन गर्नुपर्ने जस्तो सम्भावना थियो भनेपछि अहिले त्यो सिस्टमलाई हटाइदिएको छ। अहिले हामी कुनै पनि भिडियोमा हामी लङ टाइमसम्म हामी लाइभ बसिरहेको छौँ भनेपछि हामीले कुनै पनि बिचमा ब्रेक लिन पऱ्यो भने चाहिँ हामीले बिचमा एडहरू चलाएर हामीले छोडिदिन सक्छौँ मोनिटाइज च्यानलहरू साथीहरू। अनि अर्को फिचर रह्यो साथीहरू, कस्तो अर्को 3 नम्बर फिचर रहेको साथीहरू के भनेपछि हामीले आफ्नो हाम्रो वाइटी स्टुडियोमा गएर हामीले एनलिस्ट हेर्ने बेलामा भिडियोको एनलिस्ट अथवा च्यानलको एनलिस्ट के हेरिरहेको छौँ त्यो हामीलाई थाहा हुन्न थियो। अहिले आएर के गरिदिएको छ भने साथीहरू, हामीले भिडियोको एनलिस्ट अलग्गै हेर्न मिल्छ र च्यानलको एनलिस्ट अलग्गै हेर्न मिल्छ। जस्तो भिडियोको एनलिस्ट हेर्ने बेला तपाईँको जुन पनि कुनै पनि भिडियोको तपाईँले एनलिस्ट हेर्न लाउनु भएको छ भनेपछि त्यो भिडियोको एनलिस्टको जुन तपाईँले जुन भिडियोको हेर्न लाउनु भएको त्यसको थम्बनेल माथि सो गरिदिन्छ भनेपछि तपाईँले च्यानलको हेर्न लाउनु भएको छ भने कुनै पनि थम्बनेलहरू सो गरिदिरहेको हुन्न, तपाईँको त्यो च्यानलको एनलिस्ट देखाइदिएको हुन्छ। र योभन्दा पहिला हाम्रो यो काम यिनी अपडेट आउनुभन्दा पहिला चाहिँ यिनी चिजहरू चाहिँ छैन थिए। अहिले तपाईँको आफ्नो च्यानलमा को कोले सब्सक्राइब गरेको छन् त्यो पनि हेर्न मिल्छ र तपाईँ लाइभ बस्दा बस्दै बिचमा ब्रेक पनि लिन मिल्छ। र साथीहरू, तपाईँले अहिले आएर भिडियोको एन्ड लिस्ट र च्यानलको एन्ड लिस्ट पनि अलग अलग तरिकाले हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र आगामी भिडियो हेर्नको लागि र यस्तै यस्तै युट्युब सम्बन्धी जानकारीहरू हेर्नको लागि, बुझ्नको लागि, युट्युब सम्बन्धी र फेसबुक सम्बन्धी दुनियाँभर जानकारीहरू बुझ्नको लागि तपाईँले मेरो च्यानल एक्टिभ राजालाई सब्सक्राइब गरिराख्नु होला। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। मिलौँला फेरि अब अर्को भिडियोमा।